6-7, आज 6-7 हो। आज फेरि अब हिजोको भिडियो कन्टिन्यू गर्दैछु मैले। हिजो मैले के भन्दै थिएँ भन्दाखेरि चाहिँ किन मैले भ्लग छोडिदिएँ, किन छोडेँ, वाइ। अनि हिजो म कुरा गर्दा गर्दा म ग्रोसरीमा पुगेको थिएँ। ग्रोसरी गर्नु पर्यो, अरू के के समस्या हुन्छ मलाई, त्यही के के समस्याको कारणले गर्दाखेरि म भ्लग छोड्न पर्यो भनेर म भिडियो गराउँदै थिएँ। आज अब यहाँ तपाईँले यहाँ क्लिक गर्नुभयो भने चाहिँ हिजोको भिडियो पक्कै हेर्नुभएको थियो होला। हिजोको भिडियोमा मैले अलिक आधा एक्सप्लेन गरेको थिएँ, अब फेरि आधा एक्सप्लेन गर्छु। सो काम गरेर आयो, थके लाग्छ, रियल कुरा। अब तपाईँ अब बाहिर एब्रोड हुनुहुन्छ भने तपाईँ अब नेपालमा पनि काम गर्नुहुन्छ गर्न चाहिँ टायर्ड के, छुट्टै टायर्ड। घर आउन, अब घर आउन खाना पकाउनु पऱ्यो, पाली आफ्नो। अब एक्लै बस्नुहुन्छ भने आफ्नो पाली आयो कि, अब एक्लै बस्नु न भने अब अरूको पाली नै आउनु सक्छ। कहिले रोटेसन हुन्छ नि त, कसको कसको पालो भनेर। आइतबार यसको पालो, मङ्गलबार यसको पालो, बुधबार यसको पालो, अनि शुक्रबार शनिबार अर्कोको पालो भन्ने यस्तो हुन्छ। कुरा गर्दा गर्दै बिर्सियौँ कि रेस्टुरेन्टमा काम गर्नुहुन्न भने टायर फ्याक्ट्रीमा काम गरेर टायर खाने त कुरा भएन। के कुरा गरेको मैले फेरि? त्यो खाना पकाउन पर्ने कुराले अब धेरै समस्या गर्छ मलाई। अब खाना पकाउन अलिक गाह्रो लाग्छ, किन भन्दाखेरि अब म सानैदेखि अल्छी, म अहिले पनि अल्छी छु। अहिले चेन्ज भयो भने होइन, म अहिले पनि अल्छी नै छु, तर म सानोदेखि अलि बढी अल्छी थिएँ, अहिले चाहिँ यति कम छु क्या। त्यो ग्रोसरी गर्दा ग्रोसरीको टेन्सन, घर आउँदा फेरि घरको टेन्सन, काम त्यत्रो गरेर आयो ग्रोसरी छैन, ग्रोसरी गर्न जानु पऱ्यो। ग्रोसरी गर्न जाँदा फेरि छुट्टै किसिम किसिमको मान्छे भेटिन्छ। फेरि यहाँ पनि 2 रुपियाँको 2 डलरकोमा होइन, त्यहाँ डिस्काउन्टमा आएको एउटा केटाले, म कसम त्यो पनि गोरेले के गर्छ भने यो त अफरमा थियो है अरे, ए साला तेरो पाइन्ट तान सुरुमा, साला पाइन्ट तान सुरुमा, अनि बल्ल त्यहाँ गएर फेरि हेरेर आएछ त्यहाँ छैन डिस्काउन्ट। कस्तो ठिस थियो यार, त्यो एउटा मेरो इन्सिडेन्ट है यो चाहिँ। अनेक अनेक मान्छे हुन्छ, अनेक अनेक। मैले नेपालमा त हाट बजारमा कस्तो मान्छे देखिन्छ नि, त्यस्तै त्यस्तै मान्छे भेट्छु क्या यहाँ पनि, अलिक ठिस ठिस हुन्छ। ल सामान त आफ्नो बास्केट त भरि भयो, अब सामान त झोला फेरि आफ्नै झोला हुन्छ, जेब्रा झोला निकाल्ने फेरि ब्यागबाट, त्यहाँको झोला युज गर्ने होइन त 1 डलर तिर्ने होइन, आफ्नै जेब्रा झोला चक्क निकाल्ने, जेब्रा झोला हुन्छ त्यो झोला निकालेर यसमै प्याक गर्ने हो। तर त्यो लाइनमा हुन्छ नि, अब त्यो चेकआउट गर्नु पऱ्यो नि, चेकआउटमा फेरि एकजना हाम्रो अब आफ्नो छिमेकी देशको मान्छे हुनुहुन्छ फेरि चेकआउटमा, अनि छिमेकी मात्र होइन क्या, हाम्रो यहाँ गोरे पनि दुईजना गोरे हुन्छ, तिनले 2 महिनाको सामान एकैचोटि सपिङ गर्छ, त्यो सपिङ कार्ट भरि हुन्छ कि तिनीहरूको सामान, परिवार हो कि जहान हो कि क्याटरिङ हो कि क्याटरिङ सेवा गर्छ क्या यस्तो क्या, पुरा सामान हुन्छ कि फेरि फरक फरक हुन्छ, एउटा सामान पनि सेम हुँदैन कि, पुरै सामान फरक फरक गोरेहरूको। अनि त्यसपछि तिनले आफ्नो सामान गर्छ, अनि त्यसपछि के भन्छ अब तिनले बिर्सिन्छ त्यो सामान, त चेकआउट गर्दा गर्दा गर्दै बिच ए सामान लिन जान हो त्यो मान्छे निक्लेर सामान लिन जान्छ उहाँ। अब म यहाँ सामान कुरिरहेको छु, त्यसले कहिले ल्याउँछ भनेर, अब त्यो क्यासियर पनि कुरेर बस्यो हुनु कतिखेर आउँछ त भनेर, त्यो सामान भनेर उहाँ पुग्न गयो त्यो कस्टमर, अब कुरेर बस्यो, आफूले यहाँ 5वटा सामान लिन आएको मात्र, अरू ठाउँमा पनि त्यस्तै लाइन छ, अरू क्यासियर पनि त्यस्तै हुन्छ। अब त्यो पनि खराब हुन्छ। त्यसपछि अझ त्यो त्यही त्यो गोरे चाहिँ आएर फेरि त्यहाँ धनियाँमा त 2% 2 डलर डिस्काउन्ट दियो त, खै खै त यो एन्टर रङ गरेको जस्तो अर्कै धनियाँ हो कि त्यो सिलेन्ट्रा हो, यो अर्कै हो, यो भनौँ न अब वाटेभर है, त्यो अब सिलेन्ट्रा हो, यो पार्सले हो भनेर भन्यो। त्यहीँ झगडा हुन्छ तिनीहरूको, झगडा हुँदै अब सल्भ हुन्छ उसले, अब I'm never gonna come in this customer, I'm never gonna come in this भन्छ होइन त्यो कस्टमरले। अनि 2 हप्तापछि म त्यही कस्टमरलाई त्यहीँ देख्छु कि you will gonna lose a valuable customer भनेर दुइटा झगडा गर्छन् होइन। अनि 2 हप्तापछि त्यही thank you for the donation, अरे thank you for shopping in Dollarama भने जस्तो हो क्या, त्यही सपिङ जान्छ फेरि, गफ मात्र होइन गऱ्यो गुरु गुरु त्यहीँ जान्छन्। अब त्यो आफ्नो सामान गयो आफ्नो जेब्रा झोलामा ट्याक्क ट्याक्क, do you need extra bag? Nope भन्नु पऱ्यो न त 10 सेन्ट ट्याक्क लाग्छ, त्यो 10 सेन्ट तिर्ने होइन नेपाली भएपछि त आफ्नै झोला ट्याक्क निकाल्ने, ट्याक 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 सामान हाल्ने, अब त्यहाँबाट बोकेर घर पुग्नु पऱ्यो। जाडो छ खोल्टी, एउटा हात खोल्टीमा, एउटा हात चाहिँ बेला बेला खोल्टी पनि निकाल्नुपर्छ फेरि, किन थाहा छ त्यो बाटोमा बटन दबाउनुपर्छ टिट।
बाटो क्रस गर्नको लागि के। अनि अब कसैको बाटो क्रस नगर्नु पनि पर्न सक्छ है। अनि झोला बोक्यो, घर पुग्यो। घर आएपछि अब त्यति थाहा हुन्छ अब यो यति दिनलाई पुग्छ भनेर। अनि ट्याक ट्याक फेरि राख्यो, खाना पकाउनु थाल्यो। अब खाना पकाएर भएपछि अब भोलिलाई पनि बनाउनु पऱ्यो लन्च। अब खाना पकाउनु पऱ्यो। खाना पकाउन मलाई फेरि यस्तो बेर लाग्छ कि साथीहरू, म चाहिँ आफूलाई लास्टै बेर लाग्ने कि। खाना पकाउन लगभग 1 घन्टा लाग्छ। खाना फेरि लास्टै मिठो पकाउने मैले, लास्टै बेर लाग्ने। त्यही भएर चाहिँ अब त्यो खाना पकाउने प्रब्लम छ एउटा। अब खाना पकाएपछि अब त्यस्तै खाना पऱ्यो, खाना पकाउँदा अब भिडियो हेर्नै पऱ्यो, युट्युब र खाना पकाउने युट्युब पनि हेर्नै पऱ्यो। अब युट्युब राम्रो युट्युब भिडियो नआइकन खाना खानु त खानै मन लाग्दैन जस्तो कि खानै मिठो नहोला जस्तो। त्यही भएर कि खाना खानु पऱ्यो, खाना खाना त्यो भिडियो हेर्नै पऱ्यो, किन त कसैको कसैको कलमा बोल्नै पऱ्यो। अब घरतिर फोन गर्नु पऱ्यो कि साथीहरूलाई फोन गर्नु पऱ्यो, के गर्नु पऱ्यो। अब बोल्दा बोल्दै 1-2 घन्टा जान्छ। अब त्यो 6-7 बजी आएको मान्छे ग्रोसरी गरेर घर आउँदा यताउति गर्दा 9-10 बज्छ। अब 10 बजे अब भोलि बिहान फेरि 6 बजे 7 बजे उठ्नु छ। अब 1-2 घन्टा एडिट गर्ने, अब के भिडियो गराउने, अब दिनभरि भिडियो गराएर फेरि एडिट गरेर त्यस्तै गरेर कन्टेन्ट गराएर त्यस्तै एडिट गर्नलाई टाइम पनि लाग्छ। अब त्यो टाइम 12-1 बजी आउँछ। अब त्यो 12-1 बजाउनु किन? त्यही भएर चाहिँ म भिडियो बन्द गर्दैछु। अब भ्लग चाहिँ मैले गराउँदैन, अब यस्तै गरेर म बोल्छु। आज चाहिँ के हो, आज म बिहान उठेँ, काममा गएँ। अनि आज काममा के भएको थियो भन्दाखेरि चाहिँ यहाँ म्यानेजरले सबै 5 बजीको छुट्टी थियो क्या सबैजनाको। म्यानेजरलाई अब ल 5 बजी सबै छुट्टी, अब म एक्लै पनि भएन। म फेरि अब हल्का अब $15 भने, ए not $15, sorry 15 minute भने अलिक बढी पैसा, अलिक पैसा बढी आउँछ नि त भनेपछि म फेरि टक्क अब ल म बसिदिन्छु यसो 15-20 मिनट। मेरो फेरि गाडी आउँदै थियो कि, मेरो गाडी आउँदै थियो भनेर म चाहिँ पुरा पुरा के then भने जस्तो कि 15-20 मिनट म बसिदिन्छु तेरो लागि भनेर भने होइन। मेरो गाडी आउँदा म गाडी हेरेर आएको छु कि गाडी फेरि 45 मिनटमा थियो कि है, 30 मिनट त म राम्रो भयो त्यो ठाउँमा काम गरेँ। अनि त्यसपछि काम घर आएँ। अनि त्यसपछि घर आएपछि खानासाना पकाएँ। आज खाना मैले के खाएँ, आज ऱ्याप खाएको मैले, फोटो छैन मसँग। अनि त्यही हो, त्यही भएर चाहिँ मैले अब भिडियो बन्द गर्दैछु। अब भिडियो अलि लामो भयो, अब भिडियोलाई अलि छोटो छोटो गरौँ होइन। अहिले चाहिँ अब आजलाई यति नै, अनि भोलि भेटौँला, भोलि अर्को कहानी अर्को कथासित भेटौँ, भोलि अब अर्को टपिकसँग बोलौँला भोलि, नत्र अब कुनै जे पनि हुनसक्छ। के कसो